गाइस भोक लाग्यो, मासु खाँथ्यो, बाटबाटै मासु खाँथ्यो गाइस। यहाँ छ हेलमेट, यहाँ छ बाइकको ट्याकु, नेपालको झन्डा उता चल्किरहेछ।
जाडो भएर यो लगाइदिएको।
ल गाइस खामै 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 मासु पुरै रोस्ट
रहेछ माछ चिक्ने। गाइस मुजी यहाँ त बाघ रहेछ माछ चिक्ने, बाघ केटा बाघ। गोबाङ 8 किलोमिटर। बाघकै आवाज जस्तो लाग्थ्यो काले मलाई त। मलाई के काले, मलाई के डेन्जर तिर्खा लगाइरहेको थियो होइन, अनि के सोच्यो भने मुजी पानी खाने चक्करमा मुजी बाघ आइदियो भने त मुजी मरिन्छ होला भनेर अनि कुदिहालेको। मलाई त्यो शङ्का लागेको थियो कि त्यो आवाज सुनेर केही थिएन नि त।
यहीँ गरौँ, पन्जा लाउनु पऱ्यो।
ल गाइस है, आज चाहिँ म होइन मुस्ताङ जाँदैछु। यही पन्जा लाएर पहिला नि 5-6 वर्षपछि अगाडि आएको थिएँ, अहिले यही पन्जामा छु। टाढै छ पन्जा लाउने। है, साह्रो भएको छैन। पन्जा लाउँदा एकछिन भर हुने अरे। काले भाइ, यो मेरो चेन लगाउ त, यो चेन लगाउ त। अँ भयो भयो भयो। संसार गाउँ है गाई, संसार गाउँ। हेर्दै गर्नु होला, नाइट भ्लग भइरहेको छ है, पुरा नाइट भ्लग। हेर्दै गर्नु होला सबैजना। बाटो यस्तो छ, हामी राति कति लेट भइसक्यो क्या हामी। पन्जामा हल्का अब बसेर हातै बसिरहेको छैन कि पन्जामा, भर्खर लगाएको हो नि त। दिउँसोमा त यो बाटो त मुगलिन हाटघाटको बाटो जस्तो हुन्छ होला है। कहाँ जाडो हान्छ, धन्न दुइटा हेलमेट आएर ठिक गरियो क्या। आयो यो राम्रै आइरहेको छ होला है। ल हेर्दै गर्नु, बाटोहरू यस्तै छ। आजको हाम्रो बसाइ जोमसोममा मुस्ताङसम्म पुग्न सकिन्न आज, जाने भए त पुगिन्छ तर नजाने। 20 किलोमिटर चाहिँ बाँकी नै राखौँ न। काले भाइ भोलि फर्किदिने हो क्या? भोलि फर्किदिने क्या है? अब बिहान मुस्ताङ मुक्तिनाथ दर्शन भइहाल्छ, बिस्तारै बिस्तारै फर्किने, ड्रोन हान्दै जाम्ला नि त। हामी त राति जति बेलासम्म पुग्यो नि भइहाल्यो नि। हामी त टुरिस्ट होइन नि काले भाइ, हामी त भ्लगर हो नि।
अब हामी त होइन यसो एक दिनमै त हामी कहाँ कहाँ पुग्न सकिहालिन्छ नि। ल गाइस, यहाँनिर हल्का बाटो चाहिँ ओइ त्यो झोलाको फिताहरू बाँधेकै छैन यार। बाँधे हो? बाँधे होइन, अघि मैले उ गरेको थिएँ नि त, पन्जा निकाल्ने बेला खोलेको थिएँ। अँ दुई तिनवटा झुन्डिरह होला देब्रेतिरको है। पक्कै होइन, भयो ल, यहाँ गरिहाल्नु, अल्झाउने मात्रै हो। एउटा अझै थियो नि खोइ, बस बस बस। अँ मलाई ठ्याक्कै याद भएको के बाँधेको छैन भनेर। यो बजार आइपुग्यो, के खोला बजार।
भित्र गएर दारू खाएको यही जङ्गल त्यहाँनिर गेटनिर। मैले ओल्ड दरबार हानेको थिएँ। ओल्ड दरबार खाएर मा अनि केटाहरू त लोकल सोकल हानिरहेको थियो। ए ल तपाईँ चाहिँ भ्लगर्स लाइफ यस्तै हो, इन्जोय छ, फुल इन्जोय छ भ्लगर्स लाइफ, पुरा इन्जोय पारामा। रिक्स छ, रिक्स छैन भन्न मिल्दैन, रिक्स टोटल रिक्स छ, तर जहाँ छ रिक्स त्यही छ मजा। घाँटी बजार प्रहरी चौकी रहेछ, प्रहरी चौकी। दामी छ यार। दुई पिस माछा हान्दा पो ड्याम यो ठाउँतिर त हावाहुरी चल्यो है, हावाहुरी चलिरह। गाइस बाटो चाहिँ यस्तै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा पिच रोड छ होइन। ए मा कस्तो हावा चलेको त्यहाँ। केटाहरू आइसक्यो मुस्ताङमा, मुस्ताङमा होइन होइन 16 किलोमिटर छ जोमसोम, हामी जोमसोम बस्ने हो। त्यहाँबाट जम्मा बिहानमा 10-20 किलोमिटर हो।
त्यो एउटा कागज।
पहिला चाहिँ भोलि उस बनाऊँ के कागजपत्र बनाऊँ अनि बल्ल जाउँला। उयो प्रशासन कार्यालयमा गएर उडाउने नि भएपछि ढुक्क तालले उडाउँ न हो। यत्रो दुःख गरियो, नभए त छिटै पुगिन्थ्यो नि अघि नै। कता हो मुजी बाटो?
यो कुन हो?
खै यार कुन बाटो हो, कुन ठाउँ हो? जोमसोम जाने बाटो लेखेको छ उ त्यहाँ माथि, डाइभर्जन रहेछ कि। गाइस हेर्दै गरौँ है, हेर्दै गरौँ। बाटो यस्तै छ, धन्न गोप्रोले धानिरहेको छ ब्याट्रीले पनि यार। चिसो।
त्यति
यहाँ अब तल आयो नि त, अघि त माथि थियो नि त हामी। उयो चिप्ले क्या।
है क्या लाग्यो?
अँ अँ तर त्यस पुलिसहरू पनि एकदम मिल्ने खालको के, सब हेल्प गरिदिने मान्छेहरू के, उसलाई भन न उसलाई भनेपछि मिल्छ, उसलाई भन न उसलाई भनेपछि मिल्छ भन्नेहरू के।
हेर्नु त के गरे भनेर ट्रक आएको खाएको भने गुप्ताजी म नि गुप्ताजी त्यसको ब्यानर हेरेको थिएँ कि गुप्ता त हो, कुन गुप्ता अनुजिया ए हाम्रो त फिल्म हुन्छ भनेर
अँ ठुलो लाइट बाल्छ र के
यता आउन त
डकुमेन्ट्री बनाउनु त 12,000 तिर्नु पर्दो रहेछ। त्यही पनि यहाँबाट त यहाँ त डबल लाग्छ अरे, पोखराबाट बनायो भने सिङ्गल रे।
त्यो भनेको चाहिँ यही बसिरहेको
अँ फिल्महरू बनाउनुलाई के। गाइस चाहिँ भिडियो हेर्दै गरौँ। बाटो यस्तै छ, रातिको टाइम हो है, कस्तो आइरहेको छ थाहै छैन। बाटो यस्तै छ, हावा सही चलिरह। रातको रक्सी खाएन भने त मान्छे त मर्छ त, ज्यान तताउनु परेन। यहाँ त मौसमले दिनकै च्यालेन्ज गर्छ होला। यहाँ त दारू खायो नि एकछिनमा छोड्छ होला यार। कहाँ चिनी मतिर पो पल्टाउँछ त है गाडी। वा भ्लगहरू छिट्टै छिटो एडिट हानेर अपलोड हानिहाल्नुपर्छ यार, नभए त प्याक हुन्छ मेमोरी कार्ड। यो त नन स्टप हानिदिइरहेको छु मैले।
बस्नु आज
मार्फा यो जोमसोम होइन कि के हो? ए मार्फा भन्ने ठाउँ रहेछ नि त, Marpha. Welcome to Marpha village. Jerry गल्ली भनेको कहाँ हो सोध्नु पर्यो।
Welcome to
यसरी हेरौँ न यता। मार्फा नै बस्थ्यौँ न त। त्यो बहिनीहरूलाई सोध्नु पऱ्यो क्या। हेलो बहिनी, यता जेरी गल्ली भनेको कता हो?
थाहा छैन, हामीलाई थाहा छैन, भर्खर आएको।
ए हुन्छ हुन्छ, ल ल ल। मार्फामै छ अरे कि जेरी गल्ली?
के अरे
ओएमा जेरी गल्ली के जेरी गल्ली?
के भन्नुभयो?
त्यो जेरी गल्ली भनेको चाहिँ कहाँ हो सोध्नु पाए हुन्थ्यो। छैन मान्छे। मार्फामा बस्यो भने नि राम्रै हुन्छ, जोमसोम बस्यो भने भोलि कागजपत्र बन्छ। दिदी यता यो जेरी गल्ली भनेको त हो? यहीँ यतैतिर हो? ए ए ए कति समय लाग्छ होला?
आधा मिनट पनि लाग्दैन।
ए ल ल हुन्छ, हस् हस्। काले भाइ यतैतिर रुम लिएर बस्दिनुपर्छ क्या?
गल्लीमा चाहिँ के हो?
हिँड्न यो जस्तो बवाल छ त्यहाँ, सुटिङ भएको हो के? यतै होला। रातिमा झन् बबाल देख्छ क्या। जोमसोमभन्दा मार्फामा बस्छौँ। ओए मा आएको छ, यहीँबाट हो। टाउको ठोक्केलाई काले भाइ। ल यही हो कि जेरी गल्ली भनेको। यतैतिर बस्दिनुपर्छ क्या हो। That's like a good boy. Wow, ल हेर काले भाइ कस्तो लागिरहेछ जेरी गल्ली। ल हान न, अहिले फर्की त हानौँ न। वा कस्तो दामी देखेको हेर त। आइफोनबाट हान न, आइफोनबाट गर न, छिटो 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 गर न। यहाँ छ, दाहिनेमा छ कि दाहिनेमा?
कहाँ छ?
के गर्छ? यहाँ त खाल्टो रहेछ नि त। ओ यहाँको याकको सिङ रहेछ नि त अनि। अँ यहाँ छ कि यहाँ? अँ छैन छैन, झिक न। वा कस्तो दामी देखेको यार, दामी देखिरहेको छ यार। हो खोल्यौ?
सात सात।
770849। ल भिडियो बनाइहाल छिटो छिटो, त्यत्रो बेर छुटिसक्यो।
यो गाइस फाइनली अम्बुलेन्स पुग्नु।
हँ
वाउ, जेरी गल्ली मार्फा
अँ जेरी गल्ली, जेरी गल्ली मार्फा। हँ
नबजे।
वा कस्तो बवाल देखिरहेको छ यो ठाउँहरू, तपाईँहरू देख्न सक्नुहुन्छ है।
जेरी गल्ली होइन?
अँ जेरी गल्ली, जेरी फिल्ममा यो गल्लीको सुटिङ भएको थियो क्या, त्यही भएर यो ठाउँको नाम जेरी गल्ली भएको अरे। ओ यहाँ त नाली रहेछ झन्, नालीमा पस्छु। ए माथिसम्म जाऊँ न अनि फर्किउँ ल। अहिले एउटा रुम लिउँ ल ट्याक्क, अनि बसौँ ल।
जेरी गल्ली आएको।
ओ my God, यहाँ त यस्तो यस्तो भित्रभित्रबाट बाटो रहेछ। सरी है दाजुहरू। ए यताबाट त रोड पनि निस्किँदो रहेछ नि त। अरे यताबाट त रोडै पनि निस्किँदो रहेछ त। अनि
फेरि फर्किने यता।
मुक्तिनाथ जाने त यता होइन?
माथि माथि माथि।
ए ल ल, अनि यतातिर होटलहरू बस्दा ठिक हुन्छ कि जोमसोम बस्दा ठिक हुन्छ होला?
त्यहाँ मुक्तिनाथ जाने हो?
अँ
जाने हो भने लगभग 1.75 घन्टा समथिङ लाग्ला होइन।
अँ
अहिले चाहिँ हेर्नु डाइरेक्ट गएर वहीँ बसेको बेस्ट वहीँ बस्छ अनि टक्क बिहान गएर होइन मन्दिरमा गएर दर्शन सर्सन गऱ्यो।
यहीँ बसेको बेस्ट हो है। अँ ए हुन्छ हुन्छ।
यो यहाँबाट जोमसोम यहाँबाट धेरै भयो 5 किलोमिटर अफ रोड हो।
जोमसोम चाहिँ कति टाढा छ होला यहाँबाट? ए यहाँ राम्रो कि जोमसोम बस्दा राम्रो? दुइटामा एउटा। मलाई फेरि पुलिसको एउटा रिपोर्ट पनि बनाउनु छ कि फेरि, त्यही भएर जोमसोमै बसेको है।
अनि त्यहीँ जाऊ, चेकिङमा बस्छ ठ्याक्कै बिटे छ होइन, त्यहाँ गएर अनि।
अँ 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 ल हुन्छ हुन्छ साथीहरू, हुन्छ दाइहरू। ल काले भाइ एकचोटि यहीबाट गइदिउँ क्या?
यताबाट यताबाट। सो गाइस, ओके, चलिए चलिए, जेरी गल्ली, जेरी गल्ली।
अब जेरी गल्लीतिर जाउँ है यहाँबाट। नाम पढ्न काले भाइ के छ यहाँको?
ओ
Welcome to historic place Marpha village, Marpha village है।
क्या देख रहा हूँ
ल गाइस हेर्दै गरौँ है। अब अघि यताबाट गएँ, ल अब मार्फा भिलेजको हल्का सिनहरू लियौँ होइन, अनि त्यसपछि चाहिँ हामी जोमसोम गएरै बस्छौँ है।
थोड़ा थोड़ा बोलते हैं
इन्स्टा 360बाट चाहिँ यता भइरहेछ, यता चाहिँ गोप्रोबाट भइरहेछ होइन। सो गाइस अब त्यही हल्का भ्यू अलिक क्याप्चर गरौँ राम्रो तरिकाले भनेर। ओइ यो बाटो है रहेछ नि त। Wow wow, so beautiful guys, so beautiful. यस्तो रमाइलो भएको क्या यो ठाउँहरूमा है, हेर्दाखेरि पनि के। हामी एकदम स्लोमा जान्छौँ यो ठाउँमा है, घोडाहरू तर्सिन्छ र कि यो बाटोमा हिँड्दा त। कति राम्रो, कति राम्रो देखिरहेको छ यो ठाउँहरू है। वाउ, मार्फा कम्युनिटी लाइब्रेरी रहेछ नि त्यहाँ, लाइब्रेरी पनि रहेछ है गाइस।
यो के हो तौरी गाई ओरिजिनल हो के भन्छ?
अँ खोइ
भेला भेला सेला के भन्नु?
हेर्न एकचोटि ल गाइज है, अब यहाँ हेरौँ कस्तो राम्रो ठाउँ है, राम्रो छ। तपाईँहरू देख्न सक्नुहुन्छ है, अहिले हामी चाहिँ अब मुक्तिनाथको एकदम नजिक छौँ होइन। अहिले जोमसोम पुग्न अब 5-7 किलोमिटर मात्रै बाँकी छ। अनि त्यहाँपछि चाहिँ भनौँ न अहिले चाहिँ हामी यता मार्फा भिलेजमा छौँ होइन।
पुलिस चौकी हो यो
हामी बिस्तारै जान्छौँ बिस्तारै होइन।
पुलिस चौकीमा
तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो ब्युटिफुल छ है यो प्लेसेसहरू।
हो
वाह आम्मामा, यस्तो एमेजिङ प्लेसमा मैले तपाईँहरूलाई लिएर आएको छु है। टिकटक हेर्न पनि कस्तो दामी मजा आयो होला तपाईँहरूलाई। काले भाइ ठाडो भिडियो पनि बनाउन, ठाडो बनाउन यो गल्लीमा झन् टिकटकमा हाल्नुहुन्छ भनेर गरेको। ठाडो बनाइहाल त छिटो 0.5मा टिकटक भिडियो हालिहाल्नु पऱ्यो। यसबाट बनिरहेको त्यही पनि होइन, त्यही कन्भर्ट गर्नुपर्छ नि त। ल एउटा ठाडो भिडियो हान्न त 0.5। वा टाउको ठोक्यो है, होस् गर होस् गर। वल्ला हबिबी। ल गाइस चाहिँ अब चाहिँ दामी भइसकेको छ होइन। हामी चाहिँ अब डाइरेक्ट जान्छौँ कहाँ भने डाइरेक्ट जान्छौँ अब जोमसोम। जोमसोममा गएर आज हामी बास बस्छौँ। सो त्यसपछि भोलि बिहानै हामी चाहिँ मुस्ताङतर्फ रवाना हुन्छौँ। काले भाइ अब त हामीले त भोलि त कागजपत्र बनाउनै पऱ्यो, किन भन न, नत्र हामी भोलि कागजपत्र बनाउनु त्यो अफिस पुगेन भने त यिनीहरूले त लुकेर उडाएर गयो भन्छ होला। त्यही भएर बनाउनै पर्छ, पुग्नै पर्छ, नभए ड्रोन त्यहाँ छोडेरै जाम्ला के। इन्स्टा राखिदिउँ न, इन्स्टा राखिदिउँ होइन, कच्ची बाटो छ हल्का फुल्का। गाइज फाइनली हामी यता स्याङ भन्ने ठाउँमा आइसक्यौँ है। स्याङ भन्ने ठाउँ यस्तो बवाल छ, दिउँसोमा तपाईँहरूलाई म देखाउँछु फर्किँदाखेरि है। ओभर दामी छ। आज हामी उता बस्छौँ। गोप्रो अन भएछ है काले भाइ, गोप्रो अन भयो के। आज अब चाहिँ हामी गाइज होइन मुस्ताङ होइन जोमसोम गएर बस्छौँ। बिहान चाहिँ अब हामी मुस्ताङ पुग्छौँ होइन। सो बिहान चाहिँ अब पर्मिसन लिन्छौँ उता प्रशासनमा गएर, पर्मिसन दिए ठिकै, नभए चाहिँ ड्रोन त्यही छोडेर गइदिउँला होइन। अनि फर्किँदा ड्रोन उठाएर लिएर गइदिउँला, ठुलो कुरो भएन।
Welcome to heaven.